फ्लाइट डिले गर्ने एयरलाइन्सले अब दिनुपर्छ यात्रुलाई क्षतिपूर्ति। बालेन सरकारले ल्याउँदैछ कडा कानुन। जहाज कम्पनीले यात्रुको अनिवार्य बिमा गर्नुपर्ने। नमस्कार, सीधा कुरा नीतिका कुरामा स्वागत छ। राज्यका ऐन कानुन तथा नीति र त्यसले आम नागरिकलाई पार्ने प्रभाव र असरलाई समेटेर सीधा कुराले नीतिका कुरा प्रस्तुत गरिरहेको छ। हामीले यसमा सरकार, संसद तथा प्रदेश र स्थानीय तहका नीति, उनीहरूका कार्यक्रम र त्यसले पार्ने र पारिरहेका प्रभावबारे चर्चा गरिरहेका छौँ। पहुँचवालाले राज्य स्रोतमाथि दोहन गरिरहेका छन्। निर्धन नागरिकले संविधानले तोकेका सामान्य अधिकार पनि पाएका छैनन्। कतै कानुन छैनन्, कतै कानुन भए पनि नियमावली र निर्देशिका छैन। कानुन, नियमावली र निर्देशिकाको नाममा आम नागरिक राज्यबाट ठगिएको ठगियै छन्। मुख्य रूपमा यिनै विषयवस्तु हाम्रो प्राथमिकतामा पर्नेछन्। नीतिका कुराको यो एपिसोडमा हामीले एयरलाइन्सले यात्रुहरूलाई दिने हैरानी हटाउन सरकारले के कानुनी व्यवस्था गर्न लागेको छ भनेर प्रस्तुत गर्दैछौँ। अनि बिना सूचना एयरपोर्टमा घन्टौँ पर्खेर निराश बन्दै फर्किनुपर्ने तपाईँ हामी यात्रुले के क्षतिपूर्ति पाउनेछौँ भनेर पनि देखाउनेछौँ। तपाईँ जहाज चढेर कतै जाँदा विमानस्थलमा पुगेर कति समय पर्खिनु भएको छ? जहाज नउडेर घर फर्केको अनुभव पनि पक्कै होला। आफ्नै खर्चमा होटलमा बसेका कैयौँ हुनुहोला। घन्टौँ जहाज डिले हुने समस्याले हामी अधिकांश नेपाली आजित भएका छौँ। आन्तरिक उडानमा मात्र होइन, अन्तर्राष्ट्रिय उडानमा समेत जहाजहरू समयमा उड्दैनन्। जहाज डिले त नेपाली यात्रुको रुटिन नै बनिसक्यो। बेला बखत यात्रुले आवाज त उठाएका छन्, तर सुनवाई हुँदैन। यतिसम्म कि वायु सेवा कम्पनीबाट यात्रुले सूचना पनि पाउँदैनन्। यात्रुले सास्ती भोगिरहने र वायु सेवा कम्पनीले कुनै दायित्व नलिने यस्तो अवस्थाको अन्त्य गर्न सरकारले नयाँ कानुन प्रस्ताव गरेको छ। सरकारले खास गरी आन्तरिक वायु सेवा कम्पनीलाई यात्रुप्रति जवाबदेही बनाउन नयाँ विधेयक ल्याएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल गणेशले आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभामा दर्ता गराएका हुन्। मन्त्री पौडेलले भनेका छन्, आन्तरिक वायु सेवालाई सुरक्षित, भरपर्दो, गुणस्तरीय तथा जिम्मेवार बनाई हवाई यात्रुको अधिकार संरक्षण गर्दै दुर्घटनाबाट यात्रुलाई लाग्न सक्ने चोटपटक वा हुन सक्ने अङ्गभङ्ग वा मृत्यु वा उडान विलम्ब, यात्रा स्थगन लगायतका कारणले यात्रु, मालसामान वा तेस्रो पक्षमा पुग्न सक्ने क्षति सम्बन्धमा आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी कानुन निर्माण गर्न आवश्यक भएकाले नेपालभित्र सञ्चालित नियमित चार्टर तथा कार्गो वायु सेवालाई जिम्मेवार बनाउन र यात्रु तथा तेस्रो पक्षको अधिकार संरक्षण गर्न यो विधेयक प्रस्तुत गरिएको छ। आन्तरिक हवाई यात्रुलाई सुरक्षित, भरपर्दो र गुणस्तरीय सेवाको प्रत्याभूति दिलाउन दुर्घटना, अङ्गभङ्ग, मृत्यु, उडान विलम्ब, ब्यागेज वा कार्गो नोक्सानीका घटनामा वायु सेवा कम्पनीहरूलाई जिम्मेवार बनाई जोखिम बिमाको दायरामा ल्याउनुपर्ने अवस्था रहेको पनि उनको भनाइ छ। यो विधेयक पारित भएर ऐनका रूपमा कार्यान्वयनमा आएपछि यसले एकातिर हवाई यात्रु तथा तेस्रो पक्षलाई क्षतिपूर्तिको कानुनी अधिकार सुनिश्चित गर्ने र अर्कोतिर वायु सेवा सञ्चालकहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप व्यावसायिक र जोखिममुक्त बनाउन मद्दत पुर्याउने मन्त्री पौडेलको भनाइ छ। उनका अनुसार दुर्घटनामा यात्रु वा तेस्रो पक्षको मृत्यु, चोटपटक वा अङ्गभङ्ग भएमा वा उडान विलम्ब, ब्यागेज वा कार्गो नोक्सानीका घटनामा क्षतिपूर्ति प्रदान गर्नुपर्ने हुन्छ। फ्लाइट डिले भएमा यात्रुहरूलाई क्षतिपूर्ति विधेयकमा वायुयानको उडान रद्द, स्थगन वा भारवहन क्षमता लगायतका कारणले उडान हुन नसकेमा यात्रुलाई तोकिएको सुविधा तथा क्षतिपूर्ति उपलब्ध गराउने दायित्व सम्बन्धित वायु सेवाकै हुने भनिएको छ। विधेयकको दफा नम्बर 3 मा आन्तरिक वायु सेवाको यात्रुप्रति दायित्व सम्बन्धी व्यवस्था प्रस्ताव गर्दै भनिएको छ, आन्तरिक वायु सेवाले प्रत्येक यात्रुलाई अनिवार्य रूपमा हवाई टिकट जारी गर्नुपर्ने र उक्त टिकटमा वायु सेवा भाडा, विमानस्थल सेवा शुल्क तथा अन्य सरकारी कर स्पष्ट रूपमा खुलाउनु पर्नेछ। टिकट लिएका यात्रुलाई निर्धारित समयमा सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउनु वायु सेवाको मुख्य दायित्व हुनेछ। उडान रद्द, स्थगन वा ढिला हुने अवस्थामा निर्धारित समयभन्दा कम्तीमा 3 घण्टा अगावै यात्रुलाई जानकारी गराउनु पर्नेछ। यी तीनवटै काम नगरेमा अब जहाज कम्पनीले क्षतिपूर्ति त दिनु नै पर्नेछ, साथै कसुर मानी कारवाही पनि हुनेछ। यति मात्र होइन, नेपाल नागरिक उड्डयन प्राधिकरणले जहाज कम्पनीलाई 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था समेत विधेयकमा प्रस्ताव गरिएको छ। यात्रुको बिमा अनिवार्य। प्रस्तावित कानुनमा यात्रुको बिमा अनिवार्य गरिएको छ। वायुसेवाले यात्रु, मालसामान, तेस्रो पक्ष, युद्ध, आतंककारी क्रियाकलाप, अपहरण, खोज तलास तथा उद्धार र वातावरण संरक्षणका जोखिम समेट्ने गरी बिमा गर्नुपर्ने व्यवस्था गरिएको छ।
बिमा नगरेमा प्राधिकरणले 35 दिनको अवधि किटान गरी उडानमा रोक लगाउन सक्ने र सो अवधिमा पनि बिमा नगरे वायु सेवा सञ्चालन प्रमाणपत्र रद्द गर्न सक्नेछ। हाल सञ्चालनमा रहेका वायु सेवा कम्पनीले यो ऐन प्रारम्भ भएको 3 महिनाभित्र बिमा गरिसक्नुपर्ने व्यवस्था समेत समेटिएको छ। वायु सेवाले बिमा नगरेमा 10 लाखदेखि 25 लाखसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। यसैगरी वायु सेवाले यात्रुको ब्यागेज जिम्मा लिई ब्यागेज ट्याग दिनुपर्ने र गन्तव्यमा सोही ट्यागका आधारमा ब्यागेज हस्तान्तरण गर्नुपर्ने व्यवस्था गरिएको छ। अब ब्यागेज प्राप्त नभएमा यात्रुले तत्काल जानकारी गराउनु पर्ने र बुझ्दाका बखत कैफियत नजनाएमा दुरुस्त बुझाएको मानिनेछ। जिम्मा लिएको ब्यागेज हराएमा, नष्ट भएमा वा हानि नोक्सानी भएमा वायु सेवाले क्षतिपूर्ति दिनुपर्नेछ, तर यात्रुकै कारण हानि भएको प्रमाणित भएमा वायु सेवा निगम जिम्मेवार हुने छैन। साथै यात्रुको साथमा रहने मालसामान अर्थात् ह्यान्ड क्यारीमा वायु सेवाको लापरवाहीका कारण क्षति पुगेमा सोको क्षतिपूर्ति दिने दायित्व पनि वायु सेवाकै हुनेछ। विधेयकमा वायु सेवाले जिम्मा लिएको यात्रुको ब्यागेज हराएमा, नष्ट भएमा वा हानि नोक्सानी भएमा दिने क्षतिपूर्तिको दायित्वको सीमा निर्धारण गरेको छ। वायु सेवाले सम्बन्धित यात्रुलाई प्रति किलोग्राम 20 अमेरिकी डलरका दरले बढीमा 500 अमेरिकी डलर बराबरको नेपाली रुपियाँ क्षतिपूर्ति बापत उपलब्ध गराउनुपर्ने व्यवस्था गरिएको छ। क्षतिपूर्ति नदिएमा नागरिक उड्डयन प्राधिकरणले जहाज कम्पनीलाई 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना गर्नेछ। प्रस्तावित कानुन अनुसार वायुसेवाले प्रेषकबाट कार्गो बुझिलिनु अघि अनिवार्य रूपमा ढुवानी पत्र तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। उक्त ढुवानी पत्रमा कार्गोको विवरण, प्रेषक र प्रापकको विवरण, अन्य आवश्यक विवरण तथा ढुवानीका शर्तहरू प्रष्ट रूपमा उल्लेख हुनुपर्नेछ। यसरी तयार पारिएको ढुवानी पत्रमा रितपूर्वक हस्ताक्षर गरी एक प्रति प्रेषकलाई हस्तान्तरण गरेपछि मात्रै दुवै पक्षबीच कानुनी रूपमा ढुवानी करार सम्पन्न भएको मानिने व्यवस्था गरिएको छ। ढुवानी पत्र तयार नगरेमा नागरिक उड्डयन प्राधिकरणले जहाज कम्पनीलाई 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना गर्नेछ। कार्गो समयमा नपुगे क्षतिपूर्ति दिनुपर्ने। प्रस्तावित कानुनमा वायु सेवाले जिम्मा लिएको कार्गो तोकिएको समय र स्थानमा प्रापकलाई सुम्पिनुपर्ने मुख्य दायित्व तोकेको छ। हस्तान्तरणका क्रममा क्षति देखिएमा तत्काल र भित्री सामानमा नोक्सान भएमा 7 कार्यदिनभित्र जानकारी गराउनु पर्ने तथा कार्गो प्रापकलाई नबुझाएसम्म सम्पूर्ण जिम्मेवारी वायु सेवाकै हुनेछ। उडान तालिकामा तोकिएको अवधि वा सो नभएमा बढीमा 3 दिनभित्र नबुझाए ढिला भएको मानिनेछ भने तोकिएको अवधि सकिएको 15 दिनसम्म पनि प्राप्त नभएमा कार्गो हराएको मानिनेछ। यसरी कार्गो हराएमा, क्षति भएमा वा ढिलाइका कारण क्षति पुगेमा वायु सेवाले प्रेषक वा प्रापकलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। वायु सेवाले ढुवानीका लागि बुझिलिएको कार्गो हराएमा, हानि नोक्सानी वा क्षति भएमा दिइने क्षतिपूर्तिमा प्रेषकले कार्गोको मूल्य घोषणा गरी ढुवानी पत्रमा उल्लेख गरेको भए वायु सेवाले सोही घोषित मूल्य बराबरको क्षतिपूर्ति दिनुपर्नेछ। यदि मूल्य घोषणा नगरिएको भए प्रति किलोग्राम 10 अमेरिकी डलर बराबरको नेपाली रुपियाँका दरले क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। जोखिमयुक्त वस्तु डेन्जर गुड्सको ढुवानी। प्रस्तावित कानुनमा जोखिमयुक्त वस्तु अर्थात् डेन्जर गुड्सको ढुवानी सम्बन्धी विशेष प्रक्रिया र दायित्व तय गरेको छ। प्रेषकले यस्ता वस्तु बुझाउँदा विस्तृत विवरण दिनुपर्ने र वायु सेवाले जाँचबुझ गरी महानिर्देशकको स्वीकृत विधि बमोजिम खतराको प्रकृति तथा अपनाउनु पर्ने सावधानी ढुवानी पत्रमा खुलाएर मात्र बुझिलिनुपर्नेछ। प्रेषकले गलत जानकारी दिएका कारण वस्तुमा नोक्सानी भए वायु सेवा जिम्मेवार हुने छैन। गलत जानकारी दिएमा सेवाग्राहीलाई 25,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था प्रस्ताव गरिएको छ। साथै उडान वा चलान भइसकेपछि मात्र जोखिमयुक्त वस्तु रहेको थाहा भएमा वायु सेवाले कसैलाई हानि नहुने गरी सो वस्तु ओह्राल्न, नष्ट गर्न वा प्राधिकरणको निर्देशन अनुसार व्यवस्थापन गर्न सक्नेछ र सोको खर्च प्रेषकबाट असुल गर्न सक्ने व्यवस्था गरिएको छ। यात्रु र तेस्रो पक्षलाई क्षतिपूर्ति कति? प्रस्तावित कानुनमा दुर्घटनामा यात्रु वा तेस्रो पक्षको मृत्यु भएमा वायु सेवाले क्षतिपूर्ति बापत एकमुष्ट 1 लाख अमेरिकी डलर बराबरको रकम मृतकको नजिकको हकवालालाई उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। सो रकम तत्काल उपलब्ध गराउन नसकेमा मृतकको शव हस्तान्तरण गर्दा मृत्यु संस्कारका लागि कम्तीमा 5 लाख रुपियाँ तत्काल उपलब्ध गराउनु पर्ने र सो रकम पछि 1 लाख अमेरिकी डलरबाट कट्टा गर्न पाइने व्यवस्था गरिएको छ। यसैगरी दुर्घटनामा परी यात्रु वा तेस्रो पक्ष घाइते भएमा वा अङ्गभङ्ग भएमा वायु सेवाले निजको सम्पूर्ण उपचारको व्यवस्था गरी त्यसको खर्च बेहोर्नुपर्ने दायित्व प्रस्ताव गरिएको छ। साथै शारीरिक क्षति वा अङ्गभङ्ग बापत वायु सेवाले पीडितलाई बढीमा 1 लाख अमेरिकी डलर बराबरको रकम क्षतिपूर्ति बापत उपलब्ध गराउनु पर्ने कानुनी व्यवस्था गरिएको छ। विधेयकमा वायुयानको दुर्घटना वा अन्य कुनै कारणबाट तेस्रो पक्षको धन सम्पत्तिमा हानि, नोक्सानी वा क्षति भएमा सो बापतको क्षतिपूर्ति उपलब्ध गराउने दायित्व सम्बन्धित वायु सेवाको हुने व्यवस्था गरिएको छ।
वायुसेवाले दिनुपर्ने क्षति बापतको यी क्षतिपूर्ति रकमहरू नदिएमा 10 लाखदेखि 25 लाखसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। क्षतिपूर्तिको दाबी 30 देखि 90 दिनभित्र। विधेयकमा दुर्घटनामा परी मृत्यु, चोटपटक, अङ्गभङ्ग वा तेस्रो पक्षको क्षति भएमा 90 दिनभित्र नजिकको हकवाला घाइते वा तेस्रो पक्षले प्रमाण कागजातसहित दाबी गर्नुपर्ने व्यवस्था गरिएको छ। साथै उडान रद्द र स्थगन, ब्यागेज हराएमा र क्षति भएमा वा कार्गो हराएमा र नोक्सानी र विलम्ब भएमा 30 दिनभित्र सम्बन्धित यात्रु, प्रेषक वा प्रापकले प्रमाण कागजातसहित वायुसेवा समक्ष क्षतिपूर्तिको दाबी गर्नुपर्ने व्यवस्था गरिएको छ। क्षतिपूर्तिको दाबी पर्न आएको मितिले 60 दिनभित्र वायुसेवाले सो सम्बन्धमा निर्णय गरी दाबीकर्तालाई जानकारी गराउनुपर्ने व्यवस्था गरिएको छ। वायुसेवाले गरेको निर्णय उप चित्त नबुझेमा दाबीकर्ताले सोको जानकारी पाएको मितिले 30 दिनभित्र महानिर्देशक समक्ष निवेदन दिन सक्ने र निवेदन प्राप्त भएको 30 दिनभित्र महानिर्देशकले निर्णय गर्नुपर्ने प्रस्ताव गरिएको छ। कुन अवस्थामा क्षतिपूर्ति दिनु पर्दैन? यो विधेयकमा क्षतिपूर्ति दिनु नपर्ने अवस्था पनि स्पष्ट रूपमा किटान गरिएको छ। विधेयकमा खराब मौसम, प्राकृतिक दैवी प्रकोप, विमानस्थल वा एयर ट्राफिकको प्राविधिक र सुरक्षा कारणले उडानमा रोक लगाई उडान स्थगन, रद्द वा विलम्ब भएमा वायुसेवा दायित्व बेहोर्न बाध्य नहुने व्यवस्था गरिएको छ। त्यसैगरी क्षतिपूर्ति माग गर्ने यात्रुकै गम्भीर लापरवाहीको कारण चोटपटक, अङ्गभङ्ग वा क्षति भएको प्रमाणित भएमा वा पूर्व विद्यमान गम्भीर रोगका कारण अङ्गभङ्ग वा मृत्यु भएमा पनि वायुसेवा दायित्व बेहोर्न बाध्य हुने छैन भन्ने व्यवस्था गरिएको छ।